चार अङ्क बढ्दा 3500 गन्ने, 2 2 5 अङ्क झर्दा 2000 भन्ने, तीनवटा वेब र पाँचवटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युबे फेसबुके क्लब हाउसका विज्ञ झ्याकमिकल खानालाइस्ट बाँधु। सानी सानी मसानी
ह माले ह भन्ने के हो यो कुरा?
जङ्गलबाट आएर बन्दुक देखाएर मान्छे तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिल्यै पनि भएकै हो, पैसा पहिल्यै लुटेकै हो भनेर अर्थ मन्त्रालयलाई अनर्थ व्याख्या गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री बाँधु। अर्काको लैलैमा लाग्ने पैसा डबल हुन्छ भन्दै बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने क्लब हाउस आएर कुन कतिमा किनौँ भनेर हौसिने बाँधु, कतिमा बेचौँ फाइदा कति हुन्छ भनेर सोध्ने बाँधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोष जति अरूलाई दिने, अरूकै मात्रै पछि लाग्ने भर पर्ने, लहडे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु। सागको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रात पार्न खोज्ने, 300को माललाई हजारमा भिडाउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने, दुई तीन महाराज अनि महाराजको दरबार बाँधु। मेरै घर मेरै मर्जी, म जसलाई भन्छु उहिले पाउँछ भन्ने, रत्न पार्कमा माइक लगाएर चिच्याउने, अरूलाई कान थुनेर हिँड भन्ने, माछाको बजार खोल्ने, चिद्रालाई बिक्रीमा राख्ने, चिद्रा बढेर होइल हुन्छ भनेर झुक्क्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। चिद्रा किनेर होइल बनाए, त्यही होइल बेचेर करोड कमाए भन्दै हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाँधु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलास गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु।
ए होइन बाबा, ए के भएको बाबा, रातभरि कराछ क्लब हाउसमा, भोलि एमसिसी पास गर्नुहोस् बाबा। ए केपी। ए होइन बाबा, ए के भएको बाबा, रातभरि कराछ क्लब हाउसमा, भोलि एमसिसी पास गर्नुहोस् बाबा। ए केपी बा।
हुन्छ, अब मार्केटकै कुरा गर्नुहुन्छ भने पनि मार्केट बढेकै म आएपछि हो यो बजारमा, त्यो
ए बाबा, के गर्नु भएको मार्केटमा रातभरि?
बट है विथ हक।
कुरो चेतना भए।
पुँजी बजारको विषयमा मैले बोल्दाखेरि मैले सधैँ नै भनि नै राखेको छु, मार्केट यहाँबाट माथि नै जाने हो। अब हामी आज जान्छ कि भोलि जान्छ कि भन्ने विषयमा चाहिँ त्यो चाहिँ अब मैले त्यो भन्न सक्दिनँ। अब नेपालको पुँजी बजारको विषयमा कुरा गर्दाखेरि अब म कति कुनै बेला थियो मैले 1800मा किनेको थिएँ, 1100मा मैले गएर बेच्नु परेको थियो। तर अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ मार्केट मैले माथि नै जान्छ भन्ने मेरो आशा हो।
हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि अब जहाँ एउटा क्लब हाउसमा छिरो होइन, अब मार्केट कस्तो छ भनिदिनुहोस् भनौँ, अर्कोमा छिरो मार्केट कस्तो छ भनिदिनु पर्यो होइन। अब जता छिरे पनि खालि मार्केटकै कुरो गर्नुपर्छ, एउटै बोल्नुपर्छ होइन। अब कहिलेकाहीँ त वाक्क हुन्छु हेर्नुहोस् होइन। अब त्यो भएको कारणले कहिलेकाहीँ म अब आफू कम बोलेर विशेष भाइलाई बोल्न दिन्छु होइन। विशेषजी लु माइक लिनुहोस् भनिदिन्छु कहिलेकाहीँ।
अब आज जम्बिकाजी पनि धेरै पछि देख्नुभयो। अब उहाँलाई पनि अब धेरै प्रश्नहरू जुन क्लब हाउसमा गए पनि अब मार्केट बढ्ने घट्ने खालि मार्केट कस्तो हेर्नु भएको छ अब हेर्ने, अब कहिले घोप्टो पारेर हेर्ने, कहिले अब सिधा पारेर हेर्छौँ होइन। अब कहिले अब डम्बल सेल पनि बन्छ, डबल सेपहरू पनि बन्छ। अब कहिले छड्के तरिकाले पनि हेर्छौँ, कहिले अब एकदम मार्केट घटेको बेला अब हामी अलिक उदास भएर पनि हेर्छौँ होइन। अब यस्तै हो सजीवजी, अब मार्केटलाई हेरिराख्नुपर्छ। अब यही हो व्यवसाय, यही गरिसकेपछि त्यही हो।
अब त्यो कविता वाचन गरौँ विवेकजी।
आएको, नत्र महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्का कोर्नेहरू चुप छन्, बजार घट्दा खोइ कता लुक्छन्? अरू बेला बाघ झैँ गर्जनेहरू किन महाराज देखेपछि स्याल जसरी लुसुक्क लुक्छन्? त्यसैले मलाई शङ्का छ धर्केले घुस खाएको, नत्र महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्केको जमात ठुलो हुँदा पनि किन एउटा धर्के विरोधीलाई तह नलाएको? किन क्लब हाउसबाट बाँदर जसरी नधपाएको? धर्का मिलाऊ पैसा लिएर जाऊ अफर राख्दा पनि किन धर्काको गति यिनले नठम्याएको? हाइड्रोमा पसे हाइड्रो राम्रो भएको, फाइनान्स हल्लाए फाइनान्सको पालो आएको, अरू सबैको इपिएस पिएस नराम्रो भएको, यस्तै गरी पढाउँदा पनि डाक्टर साहबलाई किन ज्ञान नआएको? मलाई शङ्का छ विज्ञको विज्ञताले ठाउँ नपाएको, मलाई शङ्का छ विज्ञको विज्ञताले ठाउँ नपाएको। टियुले थेसिस 12 रुपियाँमा चटपटेलाई बेचे जस्तो, टियुले थेसिस 12 रुपियाँमा चटपटेलाई बेचे जस्तो विज्ञको विज्ञता च्यालेन्ज आउँदा किन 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 ठाडो कान पारेर सुन्न गएको, किन ठाडो कान पारेर सुन्न गएको? अरू बेला घन्टौँ बोले नि थाक्न नसक्ने विज्ञको मुख किन किन यति बेला बोली नआएको? मलाई दुःख लागेको छ आज कठै, मलाई दुःख लागेको छ कठै, विज्ञको विज्ञताले आज लिलामी अनि लात खाएको। धन्यवाद।
अब 10 पटक जति त रिपिट गर्नु पर्यो लगातार। अचम्म। त्यो चाहिँ लिक्विडिटी पछि गरौँ है, लिक्विडिटी पछि चाहिँ अनि त्यो गरौँ विल सरलाई।
गाह्रो छ, गाह्रो छ।
सबैलाई एकचोटि म पनि नमस्कार गर्छु, तिहारको पनि शुभकामना दिइहालौँ।
पक्कै पनि परशुराम सर, उहाँ फेरि मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। उहाँ पनि कहिले फेरि लिक्विडिटी एक दिन अगाडि टाइट छ भनिदिनुहुन्छ, कहिले टाइट टाइट छ भनिदिनुहुन्छ। कस्तो हो कस्तो हो टाइट भनेको कस्तो हो, टाइट टाइट नै छ भनेको कस्तो हो, थाहा पाउन अलिकति गाह्रो नै हुने है।
होइन, यो सबैतिरको अर्थतन्त्र अलिकति डामाडोल भइरहेको अवस्थामा अब रेमिटेन्स हाम्रो साथीहरूले बाहिरबाट पैसा पठाउनु अब बाहिरै बसिरहेछ, त्यो बाहिरतिरै कता पुग्यो कता। अब यो बेलामा नेपाल राष्ट्र बैङ्कले अब के हेरेर बसिरहेछ क्या, अब लामो समय भइसक्यो। अब त्यो कारणले पनि अलि लिक्विडिटी चाहिँ हाम्रो मार्केटमा एक्ज्याक्टली म चाहिँ अब टाइटै भएर देख्छु, त्यति नै कुरा हो मैले बुझेको।
पक्कै पनि परशुराम सर, लिक्विडिटी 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 नै भन्न चाहे है।
अम्बिका दाई, हजुरले पनि मलाई हेल्प गरिदिनु है मार्केट उगार्नु। म त एकदम फसेछु, हेर्नु न, 2500मा बेचिहालेँ, एकदम फसेछु म। घटाउन हेल्प गरिदिनु पर्यो हजुरले पनि मार्केट। मैले दिपेन्द्र दाईको विरोध गरेँ, पछि फेरि दिपेन्द्र दाईकै आन्दोलनमा त गएँ म, तर पहिला बुद्धि आएन, अब अहिले आएर यस्तो फसेँ म, बियरिस घोषणा गरिहालेँ। मभन्दा ठुलो मान्छे पनि रहेछन् कि मार्केटमा।
पक्कै पनि सानो लगानीकर्ता ऱ्यासनल भाइ, अब हेर तिमी वेब सँगसँगै नै चल्नु पर्दछ। अब म केही दिनपछि म क्लब हाउसमा देखिएन भने बुझ्नु मेरो साथ छ तिमीलाई भनेर अलिअलि मैले यति भने।
हुन त मैले दिपेन्द्र दाईलाई फोन पनि गरेको, झगडा गर्ने बित्तिकै फोन गरेर दाई मलाई नि यसो कमाउने मौका दिनु, कुनै स्क्रिप्ट किन्न पर्यो भनेर त फोन गरेको। त्यो स्क्रिप्टले नि कामै गरेन, त्यो बेचिहालेँ मैले, कस्तो बर्बादै भयो। फेरि पछि अब इमेज त जोगाउन पर्यो, त्यही भएर स्ट्राटेजिकल मुभ हो भनेर त भनेको थिएँ मैले, तर नि अब आफ्नो पीडा त आफैलाई थाहा छ नि त दाई।
पक्कै पनि हजुरले अरू अरूलाई पनि सेयरलाई पनि हेर्नु बिर्सिनु भयो जस्तो लाग्यो। अब हामीहरू पनि छौँ है बजारमा भन्न चाहे हजुरलाई चाहिँ।
प्रकाश दाई, हजुर नै बोल्नु पर्यो। के हजुर किनेर बस्नु भएको छ अनि मैले घटेको भनेको मन परेको छैन तपाईँलाई?
अलिअलि त्यो पनि हुन सक्छ है लिलीजी। जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं भनेको यसो चाहिँ कहिले काहीँ बलिउडले पनि अलिअलि लेसनहरू हिन्टहरू।
कहाँ लिली भन्या, म ऱ्यासनल इन्भेस्टर के, ऱ्यासनल इन्भेस्टर। एक सानो लगानीकर्तालाई थाहा छ प्रकाश सर मेरो नाम लिलीजी होइन, म ऱ्यासनल इन्भेस्टर।
Okay okay,
होइन, अब मार्केट हाम्रो अलिकति भोलाटाइल भएको समयमा यस्तो स्वाभाविक पनि हुन जान्छ, यी धेरै आत्तिनु पर्छ।
thank you एसबीजी, लिलीजी। अब हामी हाकुजीको केही प्रस्तुति सुन्छौँ होला। हाकु सर।
के भन्या बाबु, आतिनी र मातिनी कुरो गर्नु हुँदैन हामीले अब।
है। टेन्सन नलिनुहोस्, मार्केट अवश्य बढ्छ। अब यो एकजना एबिसीजीले पनि भन्दै हुन्थ्यो बढ्ने घट्ने, त्यो भनेको हेर्नुहोस् मार्केटको ब्युटी हो है। अब त्यसरी बुझ्नुहोस्, अब आत्तिनु पर्ने जस्तो मैले स्थिति अहिले देखेको छुइनँ।
पुँजी बजारको विषयमा मैले बोल्दाखेरि मैले सधैँ नै भनि नै राखेको छु, मार्केट यहाँबाट माथि नै जाने हो।
हुन्छ बाबु, हुन्छ, भइहाल्छ नि।
त्यो मार्केट माथि जान्छ माथि जान्छ भनेर पर्खेर पर्खिरह है, त्यो मान्छे पनि माथि जान्छ, त्यो पनि कुरो भनिदेऊ।
त्यो पनि भनिदिनु पर्यो बाबु।
त्यो एउटा मात्र कुरो गरेर हुँदैन, सबै कुरो भनिदेऊ। अब जान्छ माथि जान्छ, कतिसम्म जान्छ भन्ने कुरो चाहिँ विचार गरेर किन्नुपर्छ बेच्नुपर्छ भन्यो। त्यो मान्छे फेरि पिनिक भएर अब पुर्लुक पुर्लुक मर्यो भने त्यसको क्रिया कसले गर्ने? सबै मान्छे मर्छ, मार्केट पनि माथि जान्छ भनेको छ, आफू खुरु खुरु बेचेको छ, अरूलाई चाहिँ किन किन भनेको छ, त्यो मान्छे पनि मर्छ नि, विचार गरौँ है।
ल। सही हो, सही हो। कहिले काहीँ त घट्छ होला नि, त्यो पनि भनिदिउँ है, बेच्ने बेलामा हामीलाई पनि भनौँ।
बल्ल पोइन्टको कुरा आयो कि।
सधैँ बढिरहने मात्र त होइन होला नि।
त्यही त भने अब सधैँ माथि मात्रै जान्छ माथि मात्रै जान्छ भनेर मान्छे बेकुफ बनाउनु भने तल पनि आउँछ, कहिले काहीँ बढ्नु पऱ्यो नि, त्यस्तो भन्दैन। अनि खालि माथि जान्छ माथि जान्छ माथि त जान्छ नि, तिमी पनि जान्छ म पनि जान्छु सबै जान्छ। ल
गइसकेपछि मैले भनेकै त थिएँ नि भन्ने चाहिँ हुँदैन है। पहिल्यै भन बरु के के भन्नुपर्छ।
अब ठुल्ठुलो विज्ञहरू आएर सबै कुरो गरेको है, म पनि पातनबाट आएर सुन्दा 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 थाक्यो। अनि काठमाडौँ गयो, काठमाडौँ गएर पनि सुन्यो, त्यहाँको विज्ञ पनि त्यसै भन्छ, भक्तपुर गयो त्यहाँको विज्ञ पनि त्यसै भन्छ, बढ्यो बढ्यो, अब जाने माथि हो, चिन्ता नगर चिन्ता नगर भन्छ। चिन्ता नगरिकन बसेको त बढ्यो है बढ्यो, अहिले त बढेको छ, अब कति दिन बढ्ने हो थाहा छैन।
ओ राजु दाइ।
एकछिन एकछिन, यहाँ चलिरहेछ, हाम्रो दोहोरी चलिरहेछ, सुन्दैछौँ। तपाईँसँग नि केही छ क्यारिकेचर भने अगाडि जान सक्नुहुन्छ। एक घन्टाको क्यारिकेचर अगाडि बढाउनुहोस्, एक घन्टाको क्यान्डल हेरेर।
हाहाकार माग्दै गुहार माग्दै घरि यता घरि उता घरि यता घरि उता गरिरहेका थिए। गर्दै जाँदा गर्दै जाँदा अखण्ड कीर्तन गरिसकेपछि महाराज परीक्षितको आराधना कीर्तन भजन गरिसकेपछि महाराज परीक्षित प्रकट भई लौ सुनाऊ तिम्रो विगतमा भएका सम्पूर्ण घटना परिघटनाहरू जस्ताको तस्तै बुझाऊ भनिसकेपछि हातमा खैजडी हार्मोनियम र मादल बोकेर भजन कीर्तन गाउन थाले र कथा भन्न थाले। दरबारमा छिर्छन् अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। दरबारमा छिरी अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। जति भेटिए सिकाउनेहरू, सिकाउँछु भन्दै बिकाउनेहरू। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो।
जतिले पनि ट्रेडिङ गर्न पाउनु पऱ्यो क्या बुल मार्केटमा। उनीहरूले किने पो अनि मार्केट माथि जान्छ त। अब तिनीहरूले किनेर मार्केट गएको हो कि अहिले 15-15 अर्ब कहाँबाट पैसा आयो? पैसा छैन पैसा छैन भनेर झ्यामझ्याम हाल्यो कि मान्छे झुक्किएर होइन अब त किन्नै पऱ्यो भनेर हाले हो कि अब थाहा छैन त्यो है। त्यो त अब कसले थाहा पाएको छ।
यो चाहिँ ड्रमको पैसा, यो ट्याङ्कीमा लुकाएको पैसाहरू सबै आएको भन्ने कुरा आयो। मैले अघि रिसर्च गरेँ। यो एमालेको सरकार आयो, एमालेको नेताहरूले चाहिँ ट्याङ्कीमा लुकाएको पैसाहरू चाहिँ व्हाइट बनाउनलाई अहिले सेयर बजारमा हालेको भन्ने कुरा नि मैले सुने। यो विषयमा अलिकति जानकार मान्छेहरू को को हुनुहुन्छ यो बारे भनिदिनु न। नवराज दाइलाई थाहा होला यस्तो विषयमा।
तपाईँको यो तथ्य कुरा हो कि तथ्यहीन कुरा हो? अब रमाइलो कुरा हो कि त्यो खुलाउनु न।
मलाई चाहिँ थाहा भएन, मैले सुनेको कुरा। अब नवराज दाई जस्तो अलिक विज्ञ मान्छेहरूलाई थाहा हुन्छ नि त यस्तो, अब हामीलाई थाहा हुँदैन।
रोहन प्रोले चाहिँ जे बोले पनि रमाइलो गरे जस्तो, ठट्टा गरे जस्तो, जिस्के जस्तो फिल गर्छन् मान्छेहरूले। के भएको यार रोहन प्रो, तिम्रो इज्जत छैन।
ठिक छ दाइ, यो यस्तै भएको ठिक छ।
सिआइटी 300 रुपियाँ 600 रुपियाँ सिआइटी आउँछ भन्ने मान्छेको कुरो के सुन्ने त?
अब लिमिटेड।
घर बेइज्जत भयो, घर बेइज्जत भयो रोहन प्रोको।
ठिक छ दाइ, लिमिटेड मान्छेले कमाउने हो, 98%ले घुमाउने मार्केट हो।
तर यो सिआइटीको चाहिँ मैले पनि विरोध गरेको हो है।
नयाँ नयाँ।
सिआइटीको चाहिँ जुन किसिमको इपिएसहरू छ र अहिलेको जुन मूल्य छ त्यो अनुसार चाहिँ सिआइटी चाहिँ हरेक वर्ष हरेक डिभिडेन्ड बोनसहरू बाँड्दै बाँड्दै जाने र यसको चाहिँ मूल्य घट्दै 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 जाने। सिआइटी चाहिँ अन्तिममा आउने भनेको चाहिँ 500 600मै हो क्या फेरि लास्टमा चाहिँ। कुरो चाहिँ त्यो हो। हरेक वर्ष यसले बोनस त दिन्छ होइन, कि त थपिदिन्छ, तर मूल्य चाहिँ हरेक वर्ष घट्दै जान्छ।
हेलो।
म चाहिँ यो सिआइटीको चाहिँ पहिलोदेखिको विरोधी हो। हेर्नुहोस्, यस्तो खालको कम्पनी जसको इपिएस नै ब्याङ्कको जस्तो छ, इपिएस चाहिँ ब्याङ्कको जस्तो हुने अनि प्राइस चाहिँ के अरे माइक्रो फाइनेन्सको जस्तो हुने हुँदै हुँदैन। इपिएस अनुसारको प्राइस मेन्टेन हुनु पऱ्यो भन्ने चाहिँ मेरो चाहना हो। हेर्नुहोस्, मेरो विचार हो यो। सिआइटी चाहिँ अन्तिममा यो 8-10 वर्ष पछाडि आउने भनेको 500-600मै हो। हेर्नुहोस्।
अरू कुरा होइन, 2600 अब राम्रो सप्लाई आयो भने 2604मा सप्लाई आउँछ, त्योभन्दा अगाडि सप्लाई आउने मैले देखेको छैन।
होइन, अलिकति विज्ञ को छ यहाँ? अलिकति विज्ञ चाहिँ को रहेछ यहाँ? हाम्रो नवराज दाई भन्दा विज्ञ को छ यहाँ?
2604सम्म चाहिँ मजाले जान्छ जस्तो मार्केट। न्युज आए पनि 2604मा चाहिँ मस्त सप्लाई आउँछ।
प्रकाश पन्त विज्ञ छ कि? प्रकाश पन्त विज्ञ होइन भने अब को विज्ञ हो त यहाँ? ल भन्नु पर्यो ल।
हाइड्रोको विज्ञ कि ब्याङ्किङको कि के को?
यो आजको पैसा कहाँबाट आयो भन्ने कुराको विज्ञ।
पैसा भन्ने कुरो त अब यो अघि आएको थियो नि, त्यो के अरे कति पुस्तालाई पुग्ने भन्ने त्यही मान्छेको पैसा हो कि जस्तो लाग्यो मलाई त।
ल अब रोहनजीले भन्नु पऱ्यो मेरो विषयमा चाहिँ अघि के भन्दै थियो, यो कुरा चाहिँ छुटेको थियो, अब विस्तृत रूपमा भनिदिनु।
हजुर हजुर, हाम्रो अरुण दाईले चाहिँ न्याय चाहिँ पाउनै पर्छ, मेरो चाहिँ धारणा यो हो। अब जसरी तपाईँले लगभग लगभग 3-4 वर्षको समयसम्म तपाईँले एउटा यो सिप्रोको दरबारको पालेको रूपमा काम गर्नुभयो, त्यसपछि अनेक रूपमा तपाईँले चाहिँ एकदम मजाले चलायमान बनाइदिनु भयो। पछिल्लो समयमा यल दरबारको चाहिँ तपाईँ मेन पालेकै रूपमा तपाईँलाई युज गरियो यो विषयमा चाहिँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ यो मेरो पाले यो म प्रति वफादार भएन, यो अर्कैको घरको चाहिँ रक्षा गर्न थालियो भनेर तपाईँलाई जुन तरिकाले रिमुभ हानियो, यसमा चाहिँ मलाई चाहिँ एकदमै आपत्ति लागेको छ है। यो चाहिँ गर्नु नहुने काम चाहिँ गरेको, एउटा लोयल पालेलाई चाहिँ घरबाट निकालियो, यही नै होइन त दाइ कुरा कि के हो?
ठ्याक्कै त्यही शब्द चाहिँ भनेको होइन है। सिप्रोको दरबारमा हुँदाखेरि चाहिँ मलाई सिप्रोको दरबारको चाहिँ पाले भनेर त्यतिखेर चाहिँ आरोप लगाएकै हो। तर मलाई चाहिँ यल दरबारबाट चाहिँ त्यो शब्द युज भएको पनि छैन एक त, अनि उनीहरूले निकालेको पनि होइन, म आफै निक्लेको त्यहाँबाट होइन। अलिकति अन्डरस्ट्यान्डिङमा चाहिँ अलिकति भएन रोहन प्रोजी।
ल भन्नुहोस् त, अब मजाले भन्नुहोस् त के हो। मैले बुझेको चाहिँ त्यही हो, अब भनेपछि मैले गलत बुझेको छु भन्ने कुरा आउनुभयो तपाईँले।
होइन, यहाँ को कसले के के बुझेको रहेछ त्यही सोध्न आएको क्या म।
एउटा फाइनेन्स सेक्टरको सपोर्ट गर्दाखेरि तैँले किन यो फाइनेन्सको सपोर्ट गरिस्, तैँले त ब्याङ्कको सपोर्ट गर्नु पर्थ्यो भनेर जुन तरिकाले तपाईँलाई निकालियो नि, यसमा चाहिँ मलाई एकदमै दुःख चाहिँ लागेको छ है।
त्यो कसैले निकालेको होइन, म आफै निस्केको र त्यो एउटा सानो नै कुरा थियो होइन, कुरा त सानो नै थियो, त्यसलाई इस्यु मात्रै बनाइएको हो होइन। कुरा त त्यस्तो ठुलो केही पनि होइन, सानै कुरा हो।
हजुर हजुर हजुर।
यस्ता कुरा त कति हुन्छन् हुन्छन् जिन्दगीमा, क्लब हाउसमा कुरा चाहिँ सानै हो। तर अझै पनि जनताहरूले चाहिँ एक्ज्याक्टली चाहिँ के खोजेको त यो अरुणजीले रमलीजीले के खोजेको त भनेर चाहिँ अझै पनि एक्ज्याक्टली चाहिँ थाहा पाएको रहेनछन् जनताहरूले, यथार्थ चाहिँ थाहा पाएको रहेनछन्।
मैले फेरि अब यो त्यही त अब यथार्थ चाहिँ आज यो हाम्रो भिआइपी रुममा चाहिँ तपाईँले खोलाउनु पर्ने भयो है।
इस्यु कुरो मेरो मात्रै प्रसङ्गको कुरा नगर्नुहोस् साथीहरू, चाहिँ यसो अरू अरू टपिक पनि निकाल्नु होइन, कुरो चाहिँ मेरो मात्रै चाहिँ नगर्नु होला।
फेरि पनि अब मैले तपाईँलाई उचालेँ भन्ने कुराहरू आउन सक्छ यो विषयमा, मैले तपाईँलाई उचालेको छ कि छैन आजसम्म, ल भन्नुहोस् है तपाईँ।
आफ्नो अरू मैले चाहिँ के के बुझेछ नि त मेरो बारेमा भनेर चाहिँ सोध्नु खोजेको। तर रोहन प्रोले जुन कुराहरू गर्यो त्यो कुरामा चाहिँ खासै सत्यता केही पनि छैन। मलाई कहीँबाट निकालिएकै छैन, मलाई त्यहाँबाट कसले निकालेको छैन, निकालेकै छैन। निकालेको भए त ब्लक रिमुभ हानिहाल्थ्यो होला नि, निकालेकै छैन नि। त्यहाँ गएर अहिले पनि म बोल्न सक्छु नि। यो 2400 सुन जोइन एज अ लिसनर भएको छ, 2400 सुन त 2400 कटेर पनि मार्केट माथि गइसक्यो। नाम फेर्नुपर्ने भयो त 2400 सुन भन्ने मान्छेले चाहिँ।
यो क्लब हाउसको विषयमा चाहिँ रोहन प्रोजी, तपाईँको यो 46 सालदेखि यताको हाम्रो देशमा जुनै तन्त्र मन्त्र आए पनि उही दलको पार्टी उही पात्रो भए जस्तो हो कि।
यो हाउस खोले पनि ती पात्र हो, अर्कोमा पनि त्यही हो। त्यही भएर यो 18 22 1822 1822 गर्दाखेरि चाहिँ खासै पात्रहरू सुनिरहेको हुन्छ नि त हामी त अब दिनदिनै, त्यो खासै भिन्न त छैन। अब चाहिँ नयाँ नयाँ पात्रहरूको आगमन भइरहेछ, त्यतातिर पो हो कि अब उहाँहरूको पनि जिज्ञासा छ। ल रमाइलो रमाइली।
अब म एक्ज्याक्टली मेरो जुन किसिमको आन्दोलन अहिले मैले घोषणा गरिरहेको छु होइन, यो क्लब हाउस सम्बन्धी आन्दोलन चाहिँ मैले गरिरहेको थिएँ। सिप्रको दरबारमा पनि, येल दरबारमा पनि, अब यो चाहिँ भिआइपी रुममा पनि, म सबै रुममा चाहिँ एउटा आन्दोलन जुन किसिमले मैले गरिरहेको छु, यो आन्दोलनमा चाहिँ हरेक रुममा चाहिँ त्यही गल्ती गरेको देखिन्छ क्या। हरेक रुममा चाहिँ गल्ती चाहिँ सेम हुन्छ हेर्नुहोस्।
यो यस्तो चाहिँ नचाहिने कुरा नगर्नुहोस्। भिआइपी रुममा चाहिँ आजसम्म एउटा पनि त्यस्तो गल्ती भएको छ मलाई थाहा छैन है। भिआइपी रुममा हरेक मान्छे विशिष्ट छन्।
अनि मेरो आन्दोलनको प्रमुख बुँदा भनेको चाहिँ क्लब हाउसमा एक ठाउँमा मान्छे धेरै जम्मा मर्जर त हुन सक्दैन, मान्छेको विभिन्न क्लब हाउस खुल्छ होइन, तर त्यो मोडरेटरको विरुद्धमा चाहिँ मेरो आन्दोलन हेर्नुहोस्, मोडरेटरको विरुद्धमा आन्दोलन हो। मोडरेटरले टिका लगाएर चाहिँ म मोडरेटर भयो भन्दैमा त्यसको चाहिँ पावर देखाउँछ क्या यहाँ क्लब हाउसमा। मैले धेरै देखेँ, जो जो मोडरेटर छन् त्यसले चाहिँ यसो च्याट बक्समा हेर्ने, जस्तै विल गुरुले पनि त्यही काम गरेको देखियो, हाम्रो सफलजीले पनि त्यस्तै काम गरेको देखियो। जो जो मोडरेटर छन् ती मोडरेटर चाहिँ यसो च्याट बक्समा हेर्ने, अनि केही चिज लेखेको छ भने तुरुन्तै ब्लक रिमुभ ठोकिदिइहाल्ने, तुरुन्तै ब्लक रिमुभ ठोकिदिइहाल्ने।
पक्लक्कै पार्ने हो, पक्लक्कै।
अनि यहाँ आएर कसैले केही भन्यो भने त्यसलाई पनि मन परेन भने ब्लक रिमुभ ठोकिदिइहाल्ने।
यो रन फेरि
एकदम सही हो सर,
यो रन पनि त्यस्तै छ है।
यसको विरुद्धमा हो क्या म भनेको चाहिँ, म भनेको जहिले पनि यसको विरुद्धमा। यो आन्दोलनको मैले घोषणा गरेको कारण यही हो। मान्छे मोडरेटर भइसकेपछि पक्षको पनि विपक्षको पनि दुइटैको कुरा सुन्नुपर्छ, दुइटैको कुरा सुन्नुपर्छ।
एकदम सर, एकदम सही हो सर, सही हो।
यदि अत्याचारै गर्यो भने चाहिँ त्यसलाई एकचोटि मुभ टु the audience गरिदिने, तलतिर मात्रै झार्ने हो होइन। यदि कसैले गलत कमेन्ट लेखेको छ भने त्यसलाई वार्निङ दिने हो, भर्बली वार्निङ दिएर चाहिँ त्यसको कमेन्ट एकचोटिलाई डिलिट गरिदिने हो। कमेन्टलाई डिलिट गर्नु त्यो मान्छेलाई सुध्रिने मौका पनि दिनु पऱ्यो नि, एकछिन 5 मिनटमा त सुध्रेर आयो नि त। के गलत बोल्दैछ भने त्यो 2 मिनट तलतिर राखिदियो भने 2 मिनटपछि मैले गलत बोलेको रहेछु, अब चाहिँ सही बोल्नुपर्छ भनेर 2 मिनट पछाडि फेरि हात उठाएर फेरि माथितिर त आउन पाउँछ। बोल्ने सुन्ने सबैको समान अधिकार छ।
यसो सर।
तर यहाँ मोडरेटरहरू चाहिँ जोसुकै मोडरेटर हुन्छन् तीले चाहिँ आफ्नो पावर युज गरेर मन परेको मान्छेलाई राख्ने, मन परेको चिजको विकास गर्ने, मन नपरेको चिजलाई चाहिँ फ्याँकिदिइहाल्ने।
हेलो सर, नमस्ते।
अब म दिपेन्द्र अग्रवालको पनि म खिलाफ नै हुन्छु, हेर्नुहोस्, दिपेन्द्र अग्रवालको पनि म खिलाफ नै हुन्छु।
हेलो सर, नमस्ते। सर नमस्ते।
भले म एक मिनट म भाषण दिँदैछु यार, म भाषण दिँदै गरेर बिचमा डिस्टर्ब नगर्नुहोस् न यार।
दिपेन्द्र।
अनि दिपेन्द्र अग्रवालको रुममा पनि म गयो भने मलाई त्यहाँ टिका लगाइदिनु थाल्यो अचेल होइन। तर कुरो के हो भन्दाखेरि दिपेन्द्र अग्रवालको पनि त्यही एउटा ऊ छ, उसको चाहिँ कुरा चाहिँ फाइनेन्सकै मात्रै गर्नुपर्ने, त्यहाँनिर अरू सेक्टरको कुराहरू गर्न नपाइने। अनि त्यहाँ पनि एक किसिमको ऊ छ क्या। अनि फाइनेन्सको भन्दा अरूको कुरा गऱ्यो भने चाहिँ त्यहाँबाट पनि ब्लक एन्ड रिमुभ खाइहाल्ने। अनि त्यस्तो खालको रुममा चाहिँ मलाई अस्ति रूपकजीले नै भन्नुभयो, अरुणजी जैन दिपेन्द्र अग्रवाल सरले त तपाईँलाई रुम चलाउन दिने अरे, 24 आवरै दिने अरे, अब र त्यहाँ गएर चाहिँ मोडरेटर गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू प्रस्ताव लिएर आउनुभयो। तर म चाहिँ त्यो सिधै ठाडै अस्वीकार गर्छु, किन भन्दाखेरि एकपक्षीय राणा शासन जस्तो एकपक्षीय रुम मलाई कहिले पनि चाहिँदैन। यो फाइनेन्सकै मात्रै कुरा गर्ने पनि मलाई रुम चाहिँदैन। हेर्नुहोस्, म भनेको सबैजनालाई समेटेर एउटा चाहिँ नि मोर्चा खडा गर्न चाहन्छु। हेर्नुहोस्, क्लब हो सबैको साझा हो, पब्लिक फोरम हो यो, जो पनि आउन सक्छ, जसले पनि आफ्नो इस्युहरू आफ्नो कुराहरू सबैले राख्न सक्छ, पब्लिक फोरम हो यो। कसैले मन पर्यो भन्दैमा मान्छे राख्ने, मन परेन भने मान्छे फ्याँक्ने, त्यो काम बन्द गर्नुपर्छ। कसैलाई पनि ब्लक गर्नु हुँदैन, रिमुभ गर्नु हुँदैन। यदि कसैले आएर छाडा बोल्छ, मुखै छाड्छ भने चाहिँ त्यसलाई त्यो दिनको लागि रिमुभ फ्रम the room हान्ने हो। त्यो दिन चाहिँ त्यो अब फर्केर यो खुला हुन्जेलसम्म त्यो दिन चाहिँ त्यो रुममा आउँदैन। एकचोटि त्यसलाई एक दिनको लागि रिमुभ फ्रम the room हान्ने हो, छाडै बोलिसकेपछि चाहिँ, मुखै छाडिसकेपछि चाहिँ। त्यस पछाडि भोलिपल्ट पनि त्यो आउँछ, भोलिपल्ट नै रुम खुल्छ, त्यसलाई नोट गरेर राखिराख्ने हो, फलाना मान्छेले चाहिँ छाडा कुरो बोलेको छ भनेर। फेरि भोलिपल्ट पनि त्यसले बोल्यो भने चाहिँ अनि त्यसलाई ब्लक नै हानिदिने। हेर्नुहोस्, कमसेकम भोलिपल्ट चाहिँ आएपछि एक दिन त रुमबाट रिमुभ खाएको हुन्छ, भोलिपल्ट आएपछि चाहिँ त्यो सुध्रेर आउँछ, आयो भने ठिक छ, त्यो बस्छ त्यो रुममा। सुध्रेर आएन भने चाहिँ त्यसलाई ब्लक हानिदिने र त्यसको ब्लक पनि फेरि वर्षमा एकचोटि चाहिँ खोलिदिने, वैशाख 1 गतेको दिन चाहिँ फेरि सबै त्यसको पनि बा एक वर्ष पछाडि चाहिँ त्यो सुध्रेर आउँछ कि भनेर चाहिँ त्यसलाई एक वर्ष पछाडि ब्लक खोलिदिन सकिन्छ। हेर्नुहोस्, योभन्दा बाहेक कसैको विपक्षमा, जस्तै म यहाँ बसिरहेको छु, मेरै विपक्षमा बोलिहाल्यो भने पनि, मेरो चाहिँ नि बेइज्जती गरिहाल्यो भने पनि ओके छ त, तर्क गरेर जित्न सकेन भने म्युट गरिदिने, चुप लगाएर बस्ने आफू, तर्क गरेर जित्न सकिँदैन भने। तर म मोडरेटर छु भन्दैमा, टिका लगाएको छु भन्दैमा आफ्नो पावर प्रयोग गरेर चाहिँ कुनै पनि मान्छेहरूलाई फ्याँक्छन् भने त्यस्तो रुममा म टिक्न सक्दिनँ। मेरो आन्दोलन नै यही हो एउटा है। अनि अब कुनै पनि कसैले त अब अरूले चाहिँ है, अरू यहाँ दुनियाँ बोल्ने मान्छेहरू त यहाँ आएर बोलिरहेका हुन्छन्, कहिले के भनिरहेको छन्, कहिले कुनै सेक्टर बढ्छ भन्छन्, कहिले कुनै सेक्टर बढ्छ भन्छन्, कहिले कुनै चाहिँ स्क्रिप्ट बढ्छ भन्छन्, कुनै घट्छ भन्छन् होइन।
हेलो अरुणजी, के भयो यस्तो दुखेछ किन हो यस्तो?
अरूले भन्न पायो, तर मोड भइसकेको मान्छेले चाहिँ फलानु सेक्टर चाहिँ अब घट्छ, फलानु सेक्टर चाहिँ बेचेर फ्याँक, यतातिर चाहिँ आइज भनेर मोडहरूले चाहिँ बायस कुराहरू गर्नु भएन। हेर्नुहोस्, मोड भनेपछि चाहिँ आफ्नो कर्तव्य के हो, धर्म के हो, त्यो निभाउनु पर्यो। हेर्नुहोस्, झन्डीमार भन्दैमा झन्डीमार कम्पनीले पनि तपाईँलाई चाहिँ नि 20-50%, 100%, 200% कमाएर दिन्छ क्या। त्यसले गर्दाखेरि मोडहरूले चाहिँ विशेष गरी फलानु सेक्टरबाट चाहिँ निस्की, फलानु चाहिँ ठिक छैन, फलानु चाहिँ ठिक छैन, फलानु चाहिँ किन, फलानु चाहिँ ठिक छ भन्नु भएन। यो चाहिँ एउटा सिम्पल कुरा भयो। तर मेन आन्दोलनको पोइन्ट नम्बर 1 भनेको चाहिँ मोडहरूले चाहिँ अराजक गर्नु भएन, मान्छेहरूलाई रिमुभ र ब्लक हान्नु भएन, कसैलाई पनि, हरेक मान्छेलाई बोल्न दिनु पर्यो भन्ने मेरो सिप्रोको दरबारदेखिको आन्दोलन हो। अहिलेसम्म पनि सफल भएको छैन हेर्नुहोस् यो आन्दोलन।
होइन, यो भिआइपी रुममा चाहिँ तपाईँको आन्दोलन सफल भएको छ।
पोइन्ट नम्बर 1
ल, मैले यति चाहिँ भन्ने, भिआइपी रुममा चाहिँ
मेरो माग भनेको यति नै हो,
यो भिआइपी रुम चाहिँ नयाँ, यहाँ
जसले यस्तो खालको रुम खोल्छ,
यस्तो सर,
सुन्नुहोस्,
जसले यस्तो खालको रुम खोल्छ त्यस्तो रुममा मात्रै म बस्ने।
जस्तै जस्तै
हेर्नुहोस्,
कोही व्यक्तिले
त्यस्तो खालको
यो भिआइपी रुम
कुनै चिज
रुममा मात्रै बस्ने,
चाहिँ नयाँ,
बढ्छ, यो राम्रो छ
ब्लक हान्ने।
यो हाम्रो अरुण दाइले चाहिँ यो भिआइपी रुमलाई चाहिँ बिर्सिनुभयो। भिआइपी रुम चाहिँ नयाँ सिराबाट आएको छ। यहाँ चाहिँ ब्लक हान्ने, रिमुभ हान्ने काम चाहिँ हुँदैन। यहाँको मोडहरूले चाहिँ एकदमै डिसिप्लिन वेमा चाहिँ रुमहरू चलाएको मैले पाएको छु। त्यो भएको कारणले यो रुमलाई चाहिँ तपाईँहरू फलो चाहिँ गरिदिनुहोस्।
होइन सर, यस्तो हो, जस्तै कोही व्यक्तिले कोही स्क्रिप्ट बढ्छ, यो राम्रो छ भन्दै गर्दाखेरि अथवा कसैलाई रिमुभ गर्ने केसमा व्यक्तिलाई पहिला के चान्स दिनु पर्यो भने लोजिक के हो त?
र
जस्तै कोही व्यक्ति आएर फाइनेन्स बढ्छ अथवा विकास ब्याङ्क बढ्छ अनि ऊ त्योभित्रको यो स्क्रिप्ट बढ्छ भन्दै गर्दाखेरि अब सबै मान्छेले अब सेयर बजारमा जुवाहरूको रूपमा लगानी त गरेका छैनन्। लोजिक के त? उसको लोजिक सुन्ने, त्यसको लोजिक चित्त बुझ्दो छैन, आफ्नो उमा छ, एउटा तर्क त हुन्छ नि त। मान्छेले लगानी गर्दै गर्दाखेरि आखिरी मैले यो स्क्रिप्टमा किन लगानी गरेँ त? जस्तै कि कुनै व्यक्तिले एनटिसीमा किन लगानी गरौँ अथवा एसबिएलमा किन लगानी गरौँ भन्ने केसमा यो बढ्छ अथवा यो सेक्टर जान्छ भन्ने कुरामा लोजिक प्रुभ गर्ने व्यक्तिलाई चान्स चाहिँ एकचोटि दिनुपर्छ। यो कारणले गर्दाखेरि यो सेक्टर बढ्न सक्छ है भनेर भन्न चाहिँ मान्छेले पाउन पर्यो। तर त्यो भन्दै गर्दाखेरि अब मोडरेटरहरूले आफूले लगानी नभएको क्षेत्रभन्दा बाहिरको कुरा बोलो भन्नेमा व्यक्तिलाई आउट गर्ने अथवा इन गर्ने चाहिँ गर्न मिलेन। लोजिक सुन्ने हो, त्यो अनुसार यसको लोजिक पनि मेरो अध्ययन अनुसार मिलो मिलेन भन्ने कुरा त अध्ययन गर्न पर्यो।
त्यो लोजिक दिने क्रममा नि एउटाले लोजिक तपाईँले भन्नुभयो, लोजिक दिँदै यसरी कम्पनीहरू बढ्छ भनेर लोजिक भन्नु चाहिँ पाइयो भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
तर लोजिक दिएर के भने भन्दाखेरि एकजना पात्र थिए विष्णु प्रसाद बसियाल, उहाँ चाहिँ धर्के विशेषज्ञ, एकदम अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त मान्छे, पब्लिक फिगर भएको मान्छेले फाइनेन्स चाहिँ अब 2100 थियो कि कति थियो त्यो इन्डेक्स त्यतिखेर फाइनेन्सको, 3 दिन तपाईँको समय छ, अब यो फाइनेन्स चाहिँ बेच्नुपर्छ है, 3 दिनभित्रमा बेचेन भने चाहिँ तपाईँहरूको सम्पत्ति खरानी हुन्छ, ध्वस्त हुन्छ भनेर चाहिँ
हजुर। अँ, हजुर हजुर। हजुर हजुर। उम्, उम्, उम्,
50% हुन्छ, 50% नै हुन्छ।
50% तपाईँको पोर्टफोलियो जान्छ, खस्किन्छ।
अनि ओसिडी
लोजिक यो लोजिक यो, यहाँ सुन्नु न, लोजिक यो हो, लोजिक यो हो, यो लोजिक यो हो, यसको धर्का यो छ, ABCDE 1 2 3 4 5 यो पुरा गरिसकेको छ, अब सिद्धियो, फिनिस भयो भनेर लोजिक सहित झर्छ भन्दै गर्दाखेरि त्यो सेक्टर चाहिँ बढेर माथि गयो, त्योभन्दा धेरै माथि गयो, त्यो बोलेको ठाउँभन्दा धेरै माथि गयो, मान्छेले 40-50% त्यहाँबाट पनि प्रफिट कमाए। अनि चाहिँ यो खालको लोजिक दिनलाई चाहिँ के भन्ने लु भन्नुहोस् पहिला लोजिक।
हो, यो चाहिँ हो, यो चाहिँ भनेकै हो।
होइन, यस्तो हो।
विष्णु बस्याल भन्दा चाहिँ हाम्रो प्रफिट भाइ धेरै ज्ञानी।
अब यस्तो है सर, अब यो तपाईँको फन्डामेन्टल्ली
यहाँ सुन्नुहोस्,
बस्याल हो, बस्याल होइन।
रूपमा सर।
यो मैले चाहिँ जानेको भनेको प्रफिट भाइ भन्दा चाहिँ के हाम्रो विष्णु बस्याल भन्दा धेरै गुणा जान्ने भनेको चाहिँ प्रफिट भाइ हो। प्रफिट भाइले त्यही टाइममा के भनेको थियो भन्दाखेरि 2600 चाहिँ पुग्छ पुग्छ ल, विष्णु बस्यालले जेसुकै भनोस् प्रफिट यो फाइनेन्स सेक्टर 2600 पुग्ने नै हो, नेप्से चाहिँ घट्ने नै हो भनेर प्रफिट भाइले अडान राखेको थियो र प्रफिट भाइले एकदम राम्रो प्रफिट चाहिँ बनायो।
ओहो, पर्फेक्ट गाइड नै विज्ञ हो।
त्यो भएको कारणले प्रफिट भाइलाई चाहिँ सबैजनाले फलो चाहिँ गरौँ है। प्रफिट भाइले त्यति नभने भए चाहिँ त्यो फाइनेन्स त्यो टाइममा बढ्ने आधार चाहिँ थिएन। प्रफिट भाइले गर्दाखेरि बढ्यो र म भन्दैछु अहिले पनि फाइनेन्स बढ्छ। त्यो भएको कारणले फाइनेन्स बढ्छ भन्ने साथीहरूलाई चाहिँ यो हामीलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनुहोस् है।
कमेन्ट गर्नु पाइ कि नपाइ?
गरौँ गरौँ, कमेन्ट गरौँ है, कमेन्ट गरौँ, लाइक कमेन्ट।
जे पनि गर्न पाइन्छ यहाँ, स्वतन्त्र रुम हेर्नुहोस्, जे पनि गर्न पाइन्छ। म चाहिँ स्वतन्त्र रुम होला भनेरै आएको यो रुममा चाहिँ।
होइन भन्नु त मान्छे यत्रो मान्छे छ होइन, रमाइलोको सुरुमा भने कि चापागाई सर बोल्ने रे यो हाम्रो अब।
ओ धर्के पोरो, एकछिन रोक्नु न। ओ धर्के पोरो करेक्सन कतिमा देखियो भनिदिनु त मित्र। अब करेक्सन खोजेको हो कि बजारले के हो देखेको कि के हो, कतिमा देखिन्छ हेर्नु त।
करेक्सन खोजेको हो, तर यहाँ सुन्नुहोस्, करेक्सन चाहिँ खोजेकै हो, तर ट्याङ्कीभित्रको पैसाहरू निस्क्यो, त्यो भएर अहिले चाहिँ सानोतिनो करेक्सनले चाहिँ अब बजारलाई चाहिँ रोक्न चाहिँ सक्दैन।
किन?
ट्याङ्कीभित्रको पैसा चाहिँ आउँदैछ, यति कुरा याद राख्नुहोस्।
के भन्छ भन्दाखेरि रोहन सर, यसलाई जगन्नाथ भन्छ, जगन्नाथ। अङ्ग्रेजी नेपाली के अरे हिन्दी शब्दबाट चाहिँ होइन ट्रान्सलेट भयो अङ्ग्रेजीमा गएको हो। जगन्नाथ भन्छ क्या होइन अङ्ग्रेजीमा चाहिँ, तर हिन्दीमा नेपालीमा जगन्नाथ भन्छ क्या। चाहेर पनि रोकिँदैन है, छेकेर पनि छेकिन्न भन्ने कुरालाई चाहिँ झल्काउँछ है। Thank you.
भनेपछि तपाईँको त्यो धर्कालाई चाहिँ पैसाले पुरिदिने भयो।
हो, त्यो धर्कालाई चाहिँ पैसाले तान्यो, त्यो ट्याङ्कीभित्रको पैसाले चाहिँ यो धर्काहरू सबै तान्यो।
कहाँको ट्याङ्की हो त्यो?
अनि
होइन, हरेक दिन करेक्सन आउनु खोजिरहेको हुन्छ। हिजो पनि रातो भएको थियो एकछिन 6-7 अङ्कले, तर एक मिनट पनि टिकेन क्या त, रातो गरम गरम खाइहाल्यो फेरि इमिडिएटली चाहिँ नि 15-20 अङ्क बढाइहाल्यो।
हो, झ्याम्मै पैसा।
हाम्रो एउटा यो सरलाई म एउटा कुरा भन्न चाहन्छु क्या, यो हाम्रो के अरे हाम्रो एकदम एकदम प्रिय दाई हुनुहुन्छ होइन क्लब हाउसमा, एकदम सम्माननीय दाई हुनुहुन्छ हाम्रो अरुण सर है। खास गरी अरुण सरको एकदम हुन्छ नि यो क्लब हाउसमा चाहिँ माया चाहिँ होइन यति धेरै गर्नुहुन्छ क्लब हाउसलाई है। हामी हाम्रो क्लब हाउसमा चाहिँ यति धेरै माया दिनुहुन्छ होइन। हामीले चाहिँ के बिर्सिनु भएन भन्दाखेरि अब उहाँ क्लब हाउसमा आएर होइन अरूलाई ज्ञान दिनुहुन्थ्यो होइन धेरै है, होइन ज्ञान बाँड्नुहुन्थ्यो र अनि आफूले आफ्नो रियाक्सन र अनि आफूले ज्ञान बाँड्दाखेरि के फरक पाउनुहुन्छ भन्नु त अरुण सर? अब जस्तै तपाईँले चाहिँ ज्ञान दिनुभयो अरूलाई र तपाईँले आफै फलो चाहिँ गर्नुहुन्थ्यो हुँदैन भन्ने कुरा हो कि मेन, के भन्नुहुन्छ यसमा चाहिँ अरुण सर? मलाई आज धेरै यो कुराहरू एडसज आयो कि अब कति धेरै कुराहरू पहिला पहिला होइन तपाईँले स्टप लस हाने भन्नुहुन्थ्यो, भोलि के भने हुन्थ्यो, भोलि के भने हुन्थ्यो।
हेर्नुहोस्, समयअनुसार चल्नुपर्छ। म पहिला पहिला साइडवेज बजार हुँदाखेरि, डाउन ट्रेन्डको बजार हुँदाखेरि म स्टप लस विज्ञ थिएँ र अहिले मैले आएर के भन्न थालेको छु भन्दाखेरि अब बजारले बुल ट्रेन्ड समात्न खोजे जस्तो देखिन्छ हेर्दाखेरि होइन, भोल्युमहरू आएको छ। अरू मैले केही पनि हेरेन, रुपी भ्यालु ट्रान्जेक्सन मात्रै हेरेको। रुपी भ्यालु ट्रान्जेक्सन हेर्दाखेरि चाहिँ बजारले अप ट्रेन्ड दिने खालको देखिन्छ। त्यसले गर्दाखेरि अब यो स्टप लस जस्तो चिज, त्यस पछाडि तपाईँको आवरली क्यान्डल, डेली क्यान्डलहरू चाहिँ अब हेर्न छोड्ने हो। अब भनेको चाहिँ विकली मिनिमम पनि विकली म्याक्सिमम् चाहिँ त्योभन्दा माथिको चाहिँ मन्थली, कमसेकम मन्थलीसम्म चाहिँ क्यान्डलहरू हेर्न थाल्ने हो। अब चाहिँ त्यो आवरली र सावरली हेर्न छोड्ने हो। प्रफिट बुकिङ पनि अब गर्ने हो, तर कहिले गर्ने हो? 3 महिना, 4 महिना, 5 महिनामा प्रफिट बुकिङ गर्ने हो। कति पर्सेन्ट भन्दाखेरि 50%, 60%, 30, मिनिमम 30%, त्योभन्दा माथि 50, 100, 150 त्यस्तो खालको पर्सेन्ट। अनि किन्दाखेरि
100 मात्रै होइन, 1000%सम्म चाहिँ हामीले एक पऱ्यो क्या अब योपालि 1000%।
पनि अब
म एउटा कुरा सोध्नु खोजेको थिएँ कि उहाँले स्टप लस गरेर चाहिँ जित्नु भयो कि अहिले आएर सम्झिँदाखेरि होइन तपाईँले त्यतिकै होल्ड गरेको जित्नुहुन्थ्यो भन्ने कुरा पनि छ के। तपाईँले क्लब हाउसमा त्यो खालको त्यो तपाईँले कहाँबाट त्यो ज्ञान पाउनुभयो, त्यस्तो खालको ज्ञानले तपाईँलाई के गर्यो भन्ने कुरा हो कि तपाईँले के जित्नुहुन्थ्यो?
होइन, त्यतिखेर सुन मन्त्री भाइ, त्यतिखेर त्यही ठिक थियो। त्यतिखेर बजार घट्दो क्रममा थियो, साइडवेजमा थियो, त्यतिखेर स्टप लस गर्दाखेरि स्टप लस नै ठिक थियो भने अब चाहिँ स्टप लस भन्ने कुरो चाहिँ हरेक उसमा हुन्छ है, फेरि बुल बजारमा पनि हुन्छ। तर स्टप लसको पहिला त हामीले आवरली क्यान्डलहरू हेरेर, डेली क्यान्डलहरू हेरेर स्टप लस गर्ने गरिन्थ्यो। म भन्दैछु त स्टप लस पनि हुन चाहिँ हुन्छ, तर हामीले चाहिँ नि अलिकति लामो क्यान्डलहरू हेरेर चाहिँ स्टप लस गर्नुपर्ने हुनसक्छ। कुनै स्टप लस पनि कस्तो गर्ने भन्दाखेरि कुनै एउटा कम्पनीको चाहिँ एकदम खराब रिपोर्ट आयो, नराम्रो रिपोर्ट आयो, जस्तै खालको रिपोर्ट आयो भने चाहिँ अब त्यो कम्पनीबाट चाहिँ स्टप लस गरेर निस्किनु पर्ने हुन्छ। चाहे त्यो प्रफिट नै भएको किन नहोस्, प्रफिट छ भने पनि आखिर त्यो कम्पनीबाट चाहिँ निस्किनु पऱ्यो। त्यसलाई चाहिँ भन्छ त्यो खालको चाहिँ स्टप लस गर्नु पऱ्यो। खरानी रिपोर्ट आउने, हिजो अस्तिसम्म इपिएस 30 भएको कम्पनी एकैचोटि इपिएस माइनस भयो, त्योभन्दा पनि तलतिर गयो, अथवा हाइड्रो पावर थियो खोलाले बगायो, त्यहाँनिर अहिले चाहिँ नि ढुङ्गा पनि छैन, सिमेन्ट पनि छैन, केही पनि छैन, पिलर पनि छैन। हो त्यस्तो खालको छ भने स्टप लस गर्नुपर्छ होइन।
होइन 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 दाइ, यो कुरा चाहिँ मिलेन है।
जति छिटो हामीले इन्फर्मेसन पाए
स्टप लस गर्ने तरिका चाहिँ यो होइन। स्टप लस गर्ने तरिका भनेको चाहिँ तपाईँले चाहिँ 240मा किन्नु भएको कम्पनी 220मा आयो र अझै पनि झर्दैछ भने चाहिँ स्टप लस गर्ने हो। यो कम्पनीको रिपोर्ट नराम्रो आयो
होइन, अहिले त गर्नु परेन,
होइन, रोहन
भने
अहिले त गर्नु परेन।
सर, एउटा कुरा भनिदिनु पऱ्यो क्या,
होइन
त्यो भनेको पहिलाको स्टप लस हो, त्यो भनेको पहिलाको स्टप लस हो, अब त गर्नु परेन।
तपाईँले स्टप लस गरेपछि फेरि किन्नु पनि पर्यो क्या। तपाईँले सुरुमा किन्नु
240मा किनेको कम्पनी 220मा आयो भने त्यसलाई बेच्नु परेन, बरु त्योभन्दा अझै तल तल, आखिर हामीले एउटा मात्रै स्क्रिप्ट त किन्ने होइन, 5-7वटा स्क्रिप्ट किनेको हुन्छ।
स्टप लस गर्नुभयो सोचेर।
बरु त्यो अझै 20 रुपियाँको साटो 40 रुपियाँ झऱ्यो भने बरु अर्को कम्पनीमा प्रफिट खाएको पैसा चाहिँ निकालेर त्यो 40 रुपियाँ तल आएर एभरेजिङ गरिदिने हो त्यसलाई।
यो चाहिँ नगर्ने, यो चाहिँ नगर्ने, यो एभरेजिङको यो
अब किन स्टप लस गर्ने?
होइन, एभरेजिङ भन्ने कुरा चाहिँ म कहिले बिलिभ गर्दिनँ है रविन्द्र सर।
सिस्टम चाहिँ नगर्ने।
होइन, यो चाहिँ म चाहिँ ट्रेडर भएर चाहिँ एभरेजिङ कहिले, किनभने आफूले स्टक दुःख गरेर पत्ता लगाएको हुन्छ होइन।
ट्रेडर भएर एभरेजिङ गर्ने भनेको होइन मैले। अब चाहिँ अलिकति लामो समयको लागि लगानी गर्ने हो, 3 महिना, 4 महिना, 5 महिनाको लागि, मिड टर्मको लागि भनेर भनिराखेपछि किन ट्रेडर भयो त? म कसरी ट्रेडर भएँ? ट्रेडर त मैले एक वर्षभन्दा अगाडि नै बेचेँ भने नि पटाकै भन्छन् मलाई त, के अरे 7.5% हानिरहेको छ क्यापिटल गेन ट्याक्स होइन। एक वर्षभन्दा तलकोलाई ट्रेडर होला। अब ट्रेडरकै परिभाषा गर्ने हो भने त अहिलेको यो 1800मा किनेर भोलि 5500मा गएर बेच्यो भन्यो भने त्यो पनि ट्रेडर हो नि, त्यो पनि इन्भेस्टर त भएन नि। डेढ वर्षभित्रमै 5500 नेप्से पुग्यो भने र 5500मा गएर चाहिँ उसले चाहिँ सेयर बेच्यो भने त्यो ट्रेडर भएन। उसले त इन्भेस्टिङ गरेको भए त 8-10 वर्षको लागि होल्ड गर्थ्यो होला नि, 10 वर्षको लागि, 20 वर्षको लागि। तर त इन्भेस्टिङ त गरेको रहेछ उसले त 1800मा किन्यो, 5500मा लगेर बेच्दियो एक डेढ वर्षमा, त्यो कसरी इन्भेस्टर भयो? त्यो पनि ट्रेडर हो नि। कुरो यसरी बुझ्नु, ट्रेडरको परिभाषा के हो भन्ने कुरो चाहिँ आफ्नो विश्लेषणमा हुन्छ क्या। कुरो यसरी बुझ्नुपर्छ हेर्नुहोस्।
होइन, रोहन सर भन्नु, रोहन सर भन्नुहोस् तपाईँ सुरुमा।
यो चाहिँ हो, यो चाहिँ हो।
र अहिले पनि आएर चाहिँ मैले के फिल गरेर अझै पनि म काँचो नै मान्छेले।
अब म एउटा कुरा भन्छु कि मैले हाम्रो क्वेसनमा चेन्ज भयो क्या। मैले क्वेसन के गरेको थिएँ हजुरलाई भन्दाखेरि हजुरले ज्ञान बाँड्नुभयो होइन, होइन हजुरले ज्ञान क्लब हाउसबाटै कतैबाट यताउता युट्युब होइन, अब किताब पनि पढ्नुभयो होइन। तर अब यो मार्केटमा सधैँ लर्निङ प्रोसेस हुन्छ, सधैँ नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छ होइन। म पनि यो एउटा कुरा सिकेँ जस्तो लाग्थ्यो, अहिले फेरि अर्कै कुरा रहेछ भन्ने कुरा लाग्छ। फेरि अब अर्को दिनपछि मलाई अर्कै कुरा जस्तो लाग्छ क्या, लाग्छ होइन, त्यो हो पनि के। त्यो कुरा त्यो एक्सपिरियन्स समयले त्यो अलिकति सिकाउने कुरा मैले चाँडो सिकेको छु, चाँडो गर्छु भन्ने त्यो।
अनि कस्तो तपाईँको चाहिँ कुरा चाहिँ के भयो भने के तपाईँले स्टप लसलाई चाहिँ कसरी लिनुभयो क्या त्यो साइडवेज मार्केटमा स्टप लस गरेको जित्यो कि स्टप लस नगरेको जित्यो भन्ने मेरो कुरा हो कि अहिलेको लागि। त्यो बेला ठिक थियो भन्ने कुरा होइन क्या। अहिले समीक्षा गर्दाखेरि चाहिँ तपाईँले स्टप लस चाहिँ कस्तो मतलब हतियार रहेछ भनेर कसरी लिनुभयो तपाईँले? जस्तै अब कति मान्छेहरूले चाहिँ लियो होइन, ब्याङ्क स्टक घट्यो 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 होइन, तिनीहरूले धैर्य गऱ्यो फेरि फर्क्यो। माथि किनेको मान्छेको अहिलेसम्म पैसा आएको छैन, तिनीहरूले स्मार्टली ट्रेड गर्यो भने एउटा बेचेर अर्कोमा गएर अर्कोमा कमाएर त्यस्तो गर्ने हिसाबले तिनीहरूले सक्यो भने चाहिँ तिनीहरू तपाईँले त्यो हिसाबले चाहिँ के भन्नुहुन्छ भने कि स्टप लस चाहिँ तपाईँले गर्ने चाहिँ के को लागि गर्नुहुन्थ्यो र तपाईँले स्टप लस गरेर जित्नुभयो कि होइन, तपाईँले के गर्दाखेरि जित्नुहुन्थ्यो भनेर के मिस गर्नुभयो क्या मार्केटमा? मैले तपाईँबाट यही सोध्नु खोजेको क्या। तपाईँ जहिले स्टप लस स्टप लस अलिकति 100 पोइन्ट आउने झर्ने बित्तिकै स्टप लस भन्नुहुन्थ्यो, अनि त्यसपछि 200 पोइन्ट झर्ने बित्तिकै स्टप लस भन्नुहुन्थ्यो, मेरो पोइन्ट यति भएपछि म बेच्छु भन्नुहुन्थ्यो क्या सधैँ। अनि त्यो मलाई एकदम सोध्नु मन लागेको थियो क्या अरुण सर, मनबाट के कहिले सोध्नु पाएको थिएन। आज तपाईँ यहाँ आएर कुल भएर कुराहरू सुनिरहनु भएको थियो, अनि तपाईँले चाहिँ त्यो खालको चाहिँ अनि कुराहरू तपाईँलाई कस्तो लाग्छ क्या अहिले आएर सम्झिँदाखेरि? त्यो स्टप लस जायज थियो कि अथवा अलिकति बढी नै थियो, के हो भन्नु त? धेरै नै तपाईँ त्यो ट्रेड गर्नुभएको हो कि के हो? यति नै मैले सोध्नु अरुण सर, thank you. अहिले आएर मलाई के लाग्छ, स्टप लस नगरेको भए थियो जस्तो लाग्यो क्या।
अब हेर भाइ, मलाई चाहिँ नि विज्ञ मानेर तिमीले प्रश्न सोधिहाल्यौ होइन, त्यही भएर चाहिँ नि विज्ञताको चाहिँ नि उत्तर दिनुपर्ने अवस्था आयो। विज्ञ मानेकोमा चाहिँ धन्यवाद। कुरो के हो भन्दाखेरि मैले पटक पटक क्लब हाउसमा एउटा थ्योरी, डाउ थ्योरी भन्ने एउटा टेक्निकल डाउ थ्योरी अनुसार बजारले चाहिँ नि एउटा higher high higher low higher high higher low गर्दै एउटा श्रृङ्खला बनाउँछ। तल त जाँदाखेरि पनि चाहिँ नि लोवर हाई लोवर हाई बनाउँदै लोवर लो लोवर हाई बनाउँदै तलतिर जान्छ र चाहिँ यो डाउ थ्योरी अनुसार चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ नि मैले भनिरहेको विषय हो। जहिले पनि म डाउ थ्योरीको गुणगान गाउँछु यो क्लब हाउसमा। एउटा कुरा यो भयो। अब मैले चाहिँ नि प्रायः जसो बुधबारको दिन अथवा बिहिबारको दिन कुन दिन चाहिँ मजाले घट्छ बजार, त्यो दिन चाहिँ मैले सेयर किन्ने गरेको छु, ताकि एक दिनको मात्रै रिस्क होस् भनेर होइन। प्रायः जसो बुधबार र बिहिबार चाहिँ मैले सेयर किन्ने गरेको छु र अरू बार चाहिँ यसो ट्रेन्ड छ भने मात्रै किन्छु, नभए म किन्दिनँ। अरू बार चाहिँ आइतबार, सोमबार र मङ्गलबारतिर चाहिँ यदि राम्रो ट्रेन्ड छ भने चाहिँ म किन्छु, नभए म अरू बार किन्दिनँ। प्रायः जसो अरू बार चाहिँ म बेच्नेतिर लागिरहेको हुन्छु अथवा इन्ट्राडे गर्नेतिर लागिरहेको हुन्छु। कुनै कम्पनी मेरो बढ्यो भने मैले इन्ट्राडे गर्नेतिर लागिरहेको हुन्छु अरू बार चाहिँ। अब यो स्टप लस भन्ने चिज चाहिँ त्यही डाउ थ्योरी अनुसार पर्छ। जस्तै मैले बुधबार एउटा कम्पनी किनेँ, बिहिबारको दिन 2-3% लस भयो, आइतबार खातामा आयो, मैले फक्लकै पारेँ। लसको पर्सेन्टेज भनेको 1 देखि 2, अलिकति त बढ्छ नि त, आइतबार पनि आउँदाखेरि त यसो बढे जस्तो गर्छ, घटे जस्तो गर्छ होइन। त्यतिखेर मिलाएर म आइतबारतिर फक्लकै पार्छु र त्यो नै 1-2%को 2-3%को लस बुक गर्छु। तर त्यही लस बुक यदि नगरेर यदि त्यो विपरीत भयो भने बुधबार किनेको सेयर बिहिबार पनि बढ्यो, आइतबार पनि बढ्यो भने त्यो 10-15% भन्दा माथि हुन्छ र त्यसलाई चाहिँ नि डाउ थ्योरी अनुसार एउटा चाहिँ नि नयाँ हायर हाई कहाँ बनाउँछ, त्यस पछाडि नयाँ हायर लो कहाँ बनाउँछ हेरेर बस्छु। त्यसलाई म बेच्दिनँ। बढेर गयो 15% बढेर गयो, 5% घटेर आयो, त्यसलाई म बेच्दिनँ। फेरि त्यो अर्को राउन्ड त्यसले अर्को छलाङ हान्छ, नयाँ हायर हाई बनाउन जान्छ, अझै 10-15% बढ्छ, त्यस पछाडि अझै 5-7% घट्छ, त्यसलाई म त्यहाँ पनि बेच्दिनँ। यो श्रृङ्खला जबसम्म 15% बढ्ने अथवा 10% बढ्ने र 2-3% घट्ने जुन श्रृङ्खला हुन्छ तबसम्म म त्यसलाई बेच्दिनँ। बढेर गएको कन्डिसनमा चाहिँ, घटेर गएको कन्डिसनमा चाहिँ 3%मा स्टप लस हान्छु चर्लक्कै किनेको दिनदेखि भने, बढेर गएको बेलामा चाहिँ म बेच्दिनँ, सानोतिनो करेक्सनमा म आत्तिन्न। हेर्नुहोस्, यसरी चाहिँ नि गर्दै जाँदाखेरि पैसो चाहिँ छापिन्छ है सरहरू। यति कुरा चाहिँ बुझ्नु जरुरी छ। पैसो यसरी छापिन्छ। स्टप लस पनि गर्नुपर्छ परिस्थिति हेरेर र चाहिँ होल्ड पनि गर्नुपर्छ। जस्तै मेरो कम्पनी मैले अहिले कुनै एउटा 200 मुनिको हाइड्रो किनेँ र त्यो चाहिँ अब डाउ थ्योरी अनुसार चाहिँ माथि माथि गइरहेको छ, हायर हाई बनाउँदै हायर लो बनाउँदै माथि माथि गइरहेको छ भने नयाँ चाहिँ लोवर हाई र नयाँ लोवर लो बनाएन भने यो गीत सित चाहिँ बजाउने काम बन्द गरौँ। हेर्नुहोस्, ओके जी। र त्यो चाहिँ नि 200 भन्दा मुनि किनेको हाइड्रोहरू चाहिँ यदि चाहिँ नि डाउ थ्योरी अनुसारको चाहिँ माथि तल माथि तल माथि तल गर्दै माथि नै जाने क्रम छ भने त्यो क्रम जबसम्म त्यो क्रम रहिरहन्छ तबसम्म चाहिँ होल्ड गर्ने हो। हेर्नुहोस्, कुरो यसरी बुझ्नुहोस्। अब मन्त्रीजीले चाहिँ सोधेको प्रश्नको उत्तर चाहिँ कतिको पाउनुभयो भने मैले वरपरको त्यतै हुँदी वरपरको चाहिँ एन्सर भने होला, ठ्याक्कै नभने पनि तर वरपरको चाहिँ भने। Are you satisfy with my answer mister मन्त्रीजी?
Thank you very much, thank you very much. Learning process हो सधैँभरि होइन, नयाँ नयाँ कुरा सिकिरहेको हुन्छ। म स्टप लस गर्ने भनेको चाहिँ ट्रेड गर्दाखेरि हो। मैले मेरो पोर्टफोलियोलाई चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट गर्नको लागि चाहिँ मैले अहिलेसम्म गर्नु चाहिँ केही पनि गरेको छैन।
यो एकैछिन ल, एकैछिन। यो रुमको चाहिँ मर्यादा चाहिँ भङ्ग भयो।
गर्नुपर्ने चाहिँ
यहाँ चाहिँ धेरैजनालाई रिमुभ हान्यो भन्ने कुरा आयो। कसले रिमुभ गरेको ल भन्नुहोस्, अहिले नै भन्नुहोस्।
यो यस्तो नगरौँ है, यो रुमबाट कसैले पनि रिमुभ हान्ने काम नगरौँ है प्लिज।
ल कसले रिमुभ हान्नुभयो ल भन्नुहोस् है।
यो टिका लगाइदिने परम्परा नै अब तोड्नुपर्छ क्या।
मैले होइन
यो टिका धेरैलाई लगाएपछि नि यस्तो काम बिगारिहाल्छन् क्या, मलाई यो मन पर्दैन।
यो चपाङ्गे सरले रिमुभ हान्नुभयो कि योद्धा सरले गर्नुभयो कि?
अनि अनि मन्त्रीले बजार बढिरहँदा नि स्टप लस हाने हो त कि के हो कुरो?
यस्तो कुरा हो, स्टप लस भन्ने कुरा होइन, म त्यसलाई स्टप लस भन्दिनँ। बजार बढ्ने बेला सबै बढ्छ, कुन बढ्ने धेरै भन्ने कुरामा चाहिँ अलिक फोकस हुनुपर्ने हुने अवस्था हुन्छ। त्यसलाई स्टप लस भन्ने कि के भन्नु, मैले चाहिँ अपर्च्युनिटी अर्कोमा देख्न जाने हो। म स्टप लस गर्दिनँ फोकटे। म सुरुमा कुनै स्टक किन्छु भने त्यो स्टकलाई चाहिँ म सुरुमा धेरै नै सोचेर किन्छु क्या। धेरै नै सोचिसकेर किनेपछि मलाई त्यो स्टप लस हान्नु नपरोस् भनेरै किन्छु क्या। अब ट्रेड मेरो अगेन्स्ट जाने छ भने होइन, त्यो पहिला मार्केटहरू त आउँदै आउँदैन थियो मलाई त्यतिखेर, तर अहिले के मेरो ट्रेड अगेन्स्ट जान्छ भने मैले त्यतिखेर चाहिँ आफूलाई सेफ गार्ड गर्नको लागि चाहिँ मैले अर्को अपर्च्युनिटी देखेँ भने पनि त्यसलाई बेच्छु र अनि त्यसमा अपर्च्युनिटी पनि एकछिनको लागि छैन भने पनि बेच्छु।